नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 2 महिना 21 गते जुन 4 तारिक र आज नेप्से 11.97 अङ्कले घट्दै 2646.95 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.45 रहेको छ। र आज नेप्से 11.97 अङ्क घट्दै गर्दा ट्रेडिङ इन्डेक्स मात्रै बढेर बन्द भएको छ भने बाँकी अरू सबै इन्डेक्स घटेर बन्द भएको छ। र नेप्सेमा तपाईको फर्मेसन चाहिँ अब बिग्रिया छैन। हिजो जुन स्पिडले घटाएको थियो आज चाहिँ त्यो स्पिडले घटेन र समग्रमा हेर्नुपर्दा भोल्युम पनि हिजोभन्दा कम आएको छ, जुन घट्ने बेलामा भोल्युम कम आएको भनेको राम्रो कुरा भनेर बुझ्नु पर्यो, जुन 5 अर्ब 16 करोड बराबरको रहेको छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल नै भ्यालिड छ। म्याक्डी चाहिँ तपाईँले एउटा अलिकति ल्यागिङ इन्डिकेटर हो है, अलिक ढिला सिग्नल दिन्छ यसले बाइङ अथवा सेलिङ चाहिँ है, तर सिग्नल चाहिँ प्रपर हुन्छ, अलिकति ढिला हुन्छ। आरएसआई नेप्सेको आज 45.79 बिन्दुमा छ भने क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने रिसेन्टली जुन लो थियो 2695 भन्दा चाहिँ आज कम्प्लिटली तल क्लोजिङ दिएको छ, जुन स्टप लस हिट भएको पनि हुनसक्छ आज प्राय ट्रेडरहरूको अथवा सर्ट टर्म ट्रेड गर्ने व्यक्तिहरूको। र नेप्से जबसम्म 2605लाई ब्रेक गर्दैन तबसम्म नेप्से स्टिल भ्यालिड छ, माथि जाने सम्भावना हाई छ। 2605सम्म आउँदा पनि नेप्सेको फर्मेसन चाहिँ बिग्रिँदैन, मात्र के हुन्छ भन्दा कम्पनीको प्राइस चाहिँ डाउन हुन्छ र तपाईँ हामी चाहिँ जोगिएर ट्रेड गर्नुपर्ने हुनसक्छ है। र नेप्से माथि जान्छ भने टार्गेट तपाईँको यो रिसेन्ट हाई 2726 नै नेप्सेको पहिलो टार्गेट हो भने सेकेन्ड टार्गेटको रूपमा हामीले यो रिसेन्ट हाई 2771लाई लिन मिल्छ। नेप्से आज जहाँसम्म लाग्छ मेरो साइडबाट चाहिँ यो स्टप लस हिट गरायो। हिजो जुन स्पिडमा घटेको थियो, हिजो जसले सेल गर्न भ्याउनु भएको थिएन उहाँहरूले आज सेल गर्नुभयो र नेप्से चाहिँ स्टेबल हुन गयो। एउटा टाइममा गएर ब्याक हुने जस्तो सिनेरियो भएको थियो, तर त्यो सिनेरियो चाहिँ तपाईँको कन्टिन्यू भएन र आज रेडमै बन्द भए पनि जहाँसम्म लाग्छ आज सबैको स्टप लस हिट भयो। भोलिदेखि नेप्से ब्याक टु ब्याक जान सक्छ मेरो साइडबाट। यदि गएनछ भने पनि नेप्से तपाईँको 2605.03 बिन्दुसम्म आइपुग्दा पनि नेप्सेको फर्मेसन बिग्रिँदैन, नेप्से फर्दर माथि नै जाने सम्भावना रहन्छ है। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ एकेपिएल, टप भोल्युममा पर्ने कम्पनी रहेको छ एकेपिएल र टप ट्रान्जेक्सनमा पनि पर्ने कम्पनी रहेको छ आज ओएमपिएल। र ब्याक टु नेप्से, नेप्से तपाईँलाई मैले अघि नै ब्रिफिङ गरिहालेँ। डे टाइम फ्रेममा ठिकै छ। 1 आवर बेसिसबाट हेर्नुहुन्छ भने लास्ट 2 our चाहिँ एकदम राम्रो बनाएको छ। रिसेन्ट लोलाई चाहिँ ग्र्याब गरेर माथि बसेको छ, जुन चाहिँ राम्रो कुरा हो। यसले चाहिँ ब्याक हुने सिनेरियो देखिएको छ, जुन 15 मिनटमा पनि तपाईँको राम्रो नै देखिन्छ। डबल बटम जस्तो बनेको छ 15 मिनटमा, तर रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेको छैन। पहिलो हाई 2652 हुनेछ भने सेकेन्ड हाई तपाईँको 2664 क्रस गरिसकेपछि चाहिँ कन्फर्मेसन हुनेछ यो 15 मिनटको टाइम फ्रेमबाट। र 1 आवर बेसिसबाट पनि तपाईँको नेप्से राम्रै छ, बिग्रेको छैन त्यस्तो केही पनि। मैले अघि नै भने 2605सम्म आउँदा पनि नेप्से आउन पायो, त्यहाँसम्म आउँदा पनि तपाईँको फर्मेसन चाहिँ बिग्रिँदैन है। र आजको नेप्से अपडेट यति नै। म लाग्न चाहेँ सब इन्डेक्सतर्फ। सब इन्डेक्समा ब्याङ्किङ पनि त्यस्तै देखियो। डेभलपमेन्ट हेर्नुहुन्छ भने त्यो पनि तलै आइरहेछ। फाइनेन्स मोमेन्टम नै देखिँदैन। होटेल एन्ड टुरिज्म पनि तपाईँको तलतिर नै आइरहेछ। हाइड्रो पावर हेर्नुहुन्छ भने ठ्याक्कै नेप्से जस्तो बनाएको छ। अब इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने तपाईँको आज यसमा पनि इन्भर्टेड हमर क्यान्डल बनाए पनि यो पनि राम्रो नै छ, तलतिर नै आइरहेछ आउन चाहिँ। र लाइफ इन्सुरेन्स कन्टिन्यू घटिरहेछ र रिब्याक हुने जोनसम्म आइसकेको छ यो। र आज पनि manufacturing and processing sub index चाहिँ स्टेबल भएर बसेको छ। त्यसैले हिजो पनि मैले के भनेको थिएँ तपाईँहरूलाई, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई तपाईँले वाच लिस्टमा हाल्नुहोला भनेको थिएँ। जबसम्म बढ्ने फर्मेसन बन्दैन अथवा बढ्ने सिग्नल दिँदैन तबसम्म चाहिँ बाई नगर्नुहोस् है, वेट गर्नुहोस्, सही टाइमको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङ इन्डेक्स तपाईँको स्टेबल भएको देख्दाखेरि चाहिँ अबको दिनमा नेप्से बढ्दाखेरि यो राम्रो बढ्न सक्छ। त्यसैले जबसम्म यसले कन्फर्म दिँदैन तबसम्म चाहिँ वेटै गर्नुहोस् र यसलाई चाहिँ वाच लिस्टमा हाल्नुहोला। बाइङ चाहिँ कदापि नगर्नुहोस्, बाइङ चाहिँ जब फर्मेसन बनेर भ्यालिड हुन्छ तब मात्र गर्नुहोला। माइक्रो फाइनेन्स कन्टिन्यू घटि नै रहेको छ। नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ पनि कन्टिन्यू घटि नै रहेको छ र अदर सेक्टर हेर्नुहुन्छ भने यो पनि घटि नै रहेको देखिन्छ। र तपाईँको लास्ट जुन बढेर बन्द भएको इन्डेक्स छ ट्रेडिङ इन्डेक्स, मैले हिजै भनेको थिएँ नेप्से घट्न सुरु गर्दाखेरि ट्रेडिङ इन्डेक्स चाहिँ अब बढ्न सक्छ है भन्दै गर्दा आज चाहिँ पोजिटिभ भएर बन्द भएको छ। र ब्याक टु नेप्से, नेप्सेकै ब्रिफिङ गर्नु पर्दाखेरि नेप्सेको टार्गेट यही नै हो जुन जोन मैले देखाएँ। र आज पनि तपाईँको नेप्से अब तल आए पनि त्यस्तो खासै केही बिग्रिएको छैन। मेरो साइडबाट चाहिँ भोलिबाटै ब्याक टु ब्याक जान सक्छ, त्यसैले हेरेर ट्रेड गर्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।